जनताले रुचाउने काम गरेर देखा, जनता खुस हुने काम गर। खालि कर मात्रै लगाएर हुन्छ, यताबाट कर उताबाट कर, यताबाट के एक पैसा, यताबाट यति पैसा, यता त्यस्तो पनि कहीँ हुन्छ? मान्छेले अलिकति बिजुली ज्यादा बाल्यो भने पैसा ठग्ने कामदेखि केही गर्दैन। आफू पो कम गर्न, आफ्नो तलब घटा, अरू कर्मचारीको चाहिँ र बढाए बढाइ छ, मन्त्रीहरूको चाहिँ तलब घटाएको सुनेको छुइनँ। जनतालाई चाहिँ कर लगाइछ, अनि कहीँ हुन्छ? फेरि जनता हामी त्यस्तै बाबु, यो देश नेपाल यस्तो धरती प्रकृतिले दिएको हो, यो विश्वको सङ्ग्रहालय बन्छ, यो विश्वको आर्ट ग्यालेरी बन्छ। त्यस्तो बनाउनु यो नेपाललाई त्यस्तो बनाउनु नेपाल सरकारले बनाउनु पर्छ।
बालेन सरकारले बनाउनु पर्छ।
अनि बनायो बालेनको के नाम लिएको बनाइदिए त हुन्थ्यो। आशा गरेको केही गर्छ कि देश विदेश घुमेको केटो छ, केही गरिहाल्छ कि भनेको, खै म त निराश भएको पो छु। यिनीहरूले केही गर्छ जस्तो गर्नुपर्ने। आजको पत्रिकामा आएको छ, 15 वर्षमा कुन चाहिँ देश हो विश्वको सामने फोकसमा ल्याइदिएछ, एउटा अरबियन देश।
त्यस्तो बन्नुपर्छ नेपाल अब।
त्योभन्दा चौखण्डको बन्ने क्षमता छ नेपालमा प्रकृतिले दिएको। बाबु सधैँ हेरिरहँ जस्तो, सधैँ बसिरहँ जस्तो त्यस्ता रचनाहरू छन् यो देशमा, प्राकृतिक रचनाहरू त्यस्तो देश हातमा आएर पनि केही गर्नु सक्दैन।
हो।
विश्वमा दोस्रो नम्बरको धनाढ्य देश पानीमा, त्यही पानी बेचेर पनि जति भने नि हुन्छ। यो देशमा जस्तो खान खदानहरू जति छ त्यति अरूमा छैन। यो देशमा जस्तो पत्थर भयो, मुगा भयो, अनेक यस्ता दामी चिजहरू जति छ त्यो अन्त छैन।
अहिले बालेन शाहले शिक्षा र स्वास्थ्यमा कर हटाएको छ, यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
बाबु कर हटाएपछि त जनताले अलिकति सुख पाउँछन्। शिक्षा र स्वास्थ्य, शिक्षा र अर्को केमा भन्यो?
स्वास्थ्य।
स्वास्थ्यमा राम्रै गर्यो, धन्यवाद। पहिले जान्नुपर्छ नि, एक त बेसरी निचोडेको छ, अनिखेरि त फेरि त्यसमाथि कर लगाइदिएपछि त कस्तो होला त? अनि जनताले त्यसलाई हाई हाई गर्ने ठाउँै छैन। भन्नु चाहिँ 100वटा पोइन्ट यसो गरेको छु, 100वटा पोइन्ट गरेको छु, 100को दिनमा यसो गरेको छु भन्छ, काम चाहिँ के गरेको छ केही पनि छैन।
100 दिनमा केही गरे छैन?
गरे होला। 100 दिनमा 100वटा पोइन्ट लिएर 60-70वटा गरेको छु भन्छ, के 60-70वटा के गरेको छ सुनाउनु पऱ्यो नि त।
हो,
मुखले मात्रै भनेर त भएन, त्यसले पत्र पत्रिकामा छपाउनु पर्यो, यो यो गरेको छु मैले भनेर, अनि न थाहा पाइन्छ, जनताले पनि थाहा पाइन्छ, म जस्ती बुढीले पनि थाहा पाउँछ, अनि त्यसको गुणगान गाउँछ, मेरो सर्वस्व लुटेको बाबु।
हो। हो।
यो अहिले आएको मान्छे नि, त्यो पहिले राजा महेन्द्रले भन्नुभयो, महिला सङ्गठनले त, म महिला सङ्गठनबाट आएको पहिले 2018 सालमा महिला सङ्गठनको यसो टिका लगाइदियो बिचरा अञ्चलाधीश दिलबहादुर श्रेष्ठ इनरुवाको, त्यो टिका त साह्रै फलिफापवाला टिका रहेछ। 5 चोटि मान्य भएँ। त्यही टिकाको कारणले नै म सम्मान्य सदस्य पनि भएँ राज परिषदको। राजा वीरेन्द्रको हत्या हुँदाखेरि म राज परिषदको सदस्य थिएँ बाबु। भनेदेखि त्यो भाग्यमानी टिका थियो, 5 चोटि माननीय भएँ, राज्यमन्त्री भैटो बले, त्यही नाताले राज परिषदको सदस्य पनि भएँ। राज परिषदको सदस्यलाई त एउटा गाडी एउटा गार्ड दिन्थ्यो, ए घुमे बेसरी। अनि त्यही सरकारको टिएडिए आउँथ्यो, घुमे बेसरी घुमेर अनिखेरि देश हेरेँ, आफ्नो देश पनि।
75 जिल्लामा 70 जिल्ला त घुमेको मैले भनेदेखि यो सबै कुरो गरेको बाबु। तर यो बालेन सरकारले मौका पाउने घुस खाने काम चाहिँ कसै गरिन, 5 चोटि माननीय हुँदा पनि गरिन। तपाईँको आज तक मैले कुनै जनतासँग हात थापेको छैन, यो सरकारसँग नि छैन, यो च्याउ पोला जस्तो विदेशी डोनरहरूसँग नि मैले हात थापिनँ बाबु। एउटै हात थापेको भगवान्सँग। भगवान्ले मलाई साह्रै माया गरेकी मान्छे म।
हो।
त्यसरी बालेनले टाट पल्टाउँदाखेरि 62 वर्ष चन्दन घसे जस्तो घसिएको बाबु। समाजसेवा कस्तो हुन्छ त्यो देखाउनलाई मोरले त डोजर लगाइदियो। 95 वर्षकी बुढी त्यसलाई भेट्न गएको छ, त्यसको अफिसमा भेटै दिएन। भित्रबाट निस्केर यसो हेरेर त हिँड्यो, खुइ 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 त्यस्तो त्यो बालेन।
भेटेन तपाईँलाई बालेनले?
5 घन्टा 5 घन्टा पर्खेर त्यसको प्रत्येक त्यो आसे गाँसे के के थिए सबैलाई खबर पठाएको।
कुर्नु
म 95की बुढी यहाँ बसेको छु, एकछिन भेट गर भन बाबु भन्दा समाचार पठाएको छु, भेटै गरेन। भित्रबाट निस्केर यसो हेरेर त हिँड्यो कुनै कोही।
तर पनि तपाईँले त बालेनलाई त राम्रो भन्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ।
केही गर्छ कि भनेर देशको लागि देशवासीको लागि केही गर्ने मान्छेलाई त हामीले स्याबास, निन्दा मात्रै गरेर गाली मात्रै गरेर टिका टिप्पणी मात्रै गरेर त काम त हुने होइन नि बाबु।
हो।
तै त्यसले काम गर्छ कि भनेर अनिखेर प्रधानमन्त्री भइहाल्यो। खरर 4 पटक प्रधानमन्त्री भएको केपीलाई नि हरायो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई त कहाँको कहाँ पुऱ्यायो, 2/3 मत ल्याएर। ए यसले त केही गर्छ कि भनेर अनिखेरि जे नौजवान ठिटा हो केही गरेर देखाउँछ कि भनेको।
उसो भए देशकै लागि तपाईँले सबै त्याग दिनुभयो।
आशीर्वाद दिएको छु। तपाईँहरू जस्तो नौजवानलाई कलिलैमा मर्काउनु भएन नि त, आशीर्वाद दिनु पर्यो। तपाईँहरूले केही गर्नु चाहिराख्नु भएको छ, यो पुरै जिन्दगी छ तपाईँहरूको। यस्तो बेलामा हामी जस्ता बुढाबुढीले आशीर्वाद दिनुपर्छ, सहयोग गर्नुपर्छ, बाटो देखाउनुपर्छ। यो मेरो किताबहरू यहाँ मैले राखेर त्यसै किन बाँड्छु भने 7वटी बुढी पालेको यो घरमा। मेरा आमा त 104 वर्षको, दुइटै आँखा बन्द, प्यारालाइसिस भएको, त्यस्ती बुढी पालेको भनेदेखि म के भन्थेँ त्यो बेलामा भने, ए बुढाबुढी कस्तो हुन्छ मलाई थाहा छ भन्थेँ। गलत, 16 आना गलत। यो आँखाले देखेर नहुने रहेछ बाबु, भोग्नु पर्दो रहेछ।
हो।
अहिले एउटा मकैको गेडामा अल्झेर लडेपछि म त्यो ठाउँबाट उठ्नलाई मलाई गाह्रो हुन्छ भने यस कारणले केही गर्ने खालका केटाहरूलाई मैले त्यसलाई गाली गरेर के गर्ने, मैले गरेको त भत्काइहाल्यो।
हो।
तर भत्काउनु नहुने, त्यसले सोच्नु पर्ने। यो भद्रकुमारी घलेले लगानी गरेको लगानी मैले केही न केही उपयोग गर्छु, मेरो कुरा त सुन्नु पर्थ्यो। म त भन्थेँ त्यसलाई त्यसको अफिसै ले त्यहाँ झन्डै 2-2.5 लाख रुपियाँ भाडा उठ्थ्यो बाबु, सटर दुईतिर रोड, सटरको भाडा उठ्थ्यो। म त्यही भन्नलाई गएको, किन भत्काउँछस्, हाम्रो सम्पत्ति पनि सम्पत्ति हो, यत्रो लगानी गरेछ, तेरो अफिस लगेर त्यहाँ राख, भाडा तिर्नु परेन। अर्को चाहिँ र के भने मेरा जो घर भाडा उठ्छ त्यसले तँलाई पाकेट खर्च हुन्छ, उसलाई दिनु उसलाई दिनु उसलाई दिनु। मेयर जस्तो मान्छे यसो हिँडेको बेलामा माग्नेलाई थाङ्नेलाई डोपाटोमा बस्नेलाई पैसा दियो भने दङ्ग पर्छ, आशीर्वाद दिन्छ तँलाई भन्न गएको सुन्दै सुनेन।
अब
त्यसले फाँक्याएको सामानहरू ल्याएर माथि राखेको।
अहिले 100 दिनको काम हेर्दाखेरि पहिलेको सरकार र यो सरकारमा फरक देख्नुहुन्छ आमा?
फरक के देखेँ भनेदेखि पुरा पावर चाहिँ खसिसके जस्तो पो लाग्यो मलाई त।
बालेनको पावर खस्कियो कसरी?
कसरी भने खै अहिले त केही फुर्ती फार्ती नै छैन। कमसेकम 100 दिनको त्यो दिनको एकचोटि त त्यसले बडबडाउनु पर्छ। कसको लागि भन्दा जनताको लागि, सुनाउनको लागि, आम जनतालाई, आफ्ना विरोधीहरूलाई ढङ्गै जान्दैन, ढाँचा नै जान्दैन।
हो
कुरा गरेन ढङ्ग ढाँचा जान्छ। कुरा गर्ने ढङ्ग कस्तो हो, कुरा गर्ने ढाँचा कस्तो हो, कस्तो तरिकाले कुरा गर्दाखेरि मान्छेमा प्रभाव पर्छ, त्यो कुरा गरेपछि नै जान्छ। म जस्तै 95 96 वर्षकी बुढी कसरी कुरा गर्छ त्यो तपाईँहरूले हेरेर नै जान्ने हो।
हो।
कहिले 95 वर्षकी बुढी देख्दै देखेन भने के जान्ने तपाईँहरूले?
तर बालेनले भनेछ हामी बोल्दैनौँ, काम गर्छौँ, कामले जवाफ दिन्छौँ भन्छ त।
त कामले जवाब दे खै, त्यसको 100वटा पोइन्ट काम के हो? 60-70वटा गरेको छु भन्छ, के हो, के काम गरेछ त? सुनाउनु त पर्यो नि त। बोल्दै नबोलिकन लाटो भएर कहीँ काम हुन्छ? खैर,
सुकुम्बासीलाई बिचल्लीमा पार्यो भन्छन्।
सुकुम्बासीलाई बिचल्लीमा होइन, सुकुम्बासीलाई प्रत्येक सुकुम्बासी शब्द नै देशबाट हटाइदियो भने त्यो त ऐतिहासिक मान्छे हुन्छ। मनमोहन अधिकारी जस्तो, मनमोहन अधिकारीले वृद्ध भत्ता दिएर आज आफ्नो इतिहास लेखेर जानुभयो। त्यस्तै बालेनले पनि प्रत्येक सुकुम्बासीलाई उसको बाबुको दिने होइन, उसको आमाको दाइजो दिने होइन, देशकै सम्पत्ति दिने त हो नि, जमिन दिने हो।
हो
यो देशमा कसैको अधिकार छ भने हामी नेपालीको अधिकार छ। ती सुकुम्बासी सब नेपाली हुन्, तिनलाई एक कट्ठा जमिनको अधिकार छ।
हो।
अनि प्रत्येक सुकुम्बासीलाई एक कट्ठा जमिन दिनु भनेर दिएदेखि हुँदैन, इतिहास बन्छ। कसलाई दियो जमिन भन्दाखेरि नेपालीलाई दियो, नेपालको जमिन नेपालीलाई दियो।
तर सुरु त गरेको छ बालेन शाहले जग्गा जमिन दिनका लागि सुकुम्बासीलाई।
अब 500 दिन कहिले जाने हो? खैर ल भन्नुहोस्, अर्को प्रश्न के?
होल्डिङ सेन्टरमा राखेर सुकुम्बासीको समाधान हुन्छ त आमा?
हुँदैन, होल्डिङ सेन्टरमा राख्न नै गलत हो। त्यसरी खुवाइरहने पैसा कसको बाबुले दिने? यो सबै कुरो छ बाबु, सोच्ने कुरो।
अब गृहमन्त्री सुदन गुरुङले राजदरबार हत्याकाण्ड पत्ता लगाउने भनेको छ, यो सक्छ त अहिले आएर?
बाबु यो नचाहिएको कुरोमा राजा पनि मरेर गए, यत्रो वर्ष पनि भए, अब राजा हत्याकाण्ड पत्ता लगाएर उसले के गर्ने? अहिलेको गृहमन्त्रीले नगरी नहुने देशको काम पो गर्नु पर्यो त भने यहाँको ऊ यस्तो सुकुम्बासीको आफैले गरेको समस्याको आफै समस्या भएर उठिरहेछ, त्यस्ता समस्याहरू पहिले समाधान गरेन। त्यो लखर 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 सिमाना सिमाना गएर गृहमन्त्री जस्तो काम हुँदैन नि। गृहमन्त्रीले त गृहमन्त्री जस्तो काम गरेर देखाउनु पर्यो। सुहाउने
गाउँ गाउँमा पुगेर हुँदैन भन्न खोज्नु भएको हो?
ठाउँ ठाउँमा चोर डाका फटाहरू खोज्दै हिँड्या गृहमन्त्री बन्छन्। गृहमन्त्रीले खोज्ने होइन, प्रहरीले खोज्ने, आर्मीले खोज्ने।
गृहमन्त्रीले आदेश दिने हो त्यसो भए।
उसले त आदेश दिने, त्यस्ता उसको ढङ्ग ढाँचा, उसको अपराध हेरेर कस्तो सजाय भोगाउने त्यो सबै गर्ने हो। ऊ आफै हिँड्ने होइन।
राजदरबार हत्याकाण्ड सक्दैन त्यसो भए पत्ता लगाउन।
पत्ता मान्छेले आँट, बाबु तपाईँहरूलाई थाहा छैन, तपाईँ मान्छे कस्तो भगवान्ले बनाएको भने स्वयं भगवान् बनाएको, तर तपाईँहरूलाई थाहा छैन आफू कस्तो हो। यस कारणले तपाईँले आफू यस्तो छ भनेर थाहा पायो भने त्यस्तो बन्नु खोज्नुपर्छ। तपाईँमा भगवान् बन्ने क्षमता छ। यदि तपाईँ चाहनुभयो भने तपाईँले आँट गर्ने नहुने त कुरै छैन। सुजन गुरुङले पनि यदि राजदरबार हत्याकाण्ड खोज्यो भनेदेखि नभेट्ने त कुरै छैन भनेदेखि मान्छेले आँट मात्रै गर्नुपर्छ, लागि पर्नुपर्छ।
नबन्ने कुरो भनेको केही छैन, सबै कुरो मान्छेले गर्नु सक्छ।
तर यत्रो 24-24 वर्ष हुँदा पनि अझैसम्म पत्ता लागेन लालचरण हत्याकाण्डको।
खोज्दै खोजेन त कहाँबाट पत्ता लाग्नु, खोजेन पत्ता लाग्ने हो। अब सुजन गुरुङले खोज्यो भने पत्ता लाग्छ।
यसमा कसको हात हुन सक्छ आमा? विदेशीहरूको पनि हात छ भन्छन् धेरैले।
ए बाबु मलाई थाहा भए त ए फल्लाले यसो गरेको समात भन्थेँ म त, मलाई थाहा छैन, आफूलाई थाहा नभए उसको छोराले ड्याम ड्याम मार्यो भनेर भन्छ भन्थ्यो।
अनि त्यति बेला तपाईँले सुन्नु भएको होला घटनाहरू भन्न खोजेको।
बाबु त्यो बेलामा हर्ता कर्ता राजा पछिको हाम्रै संस्था थिए, राज परिषदै थिए। तर त्यो खालि त्यो के त्यो नाम पनि बिर्से त्यो अध्यक्षको, त्यो मात्रै जान्थ्यो, हामीलाई लैजाँदैन थियो। राजालाई राजगद्दीमा राखेर, ज्ञानेन्द्रलाई राजगद्दीमा राखेर राजा बनाउँदैन, ऊ मात्रै गए, हामीलाई लगेन। खैर
अब
केशरजङ रायमाझी अध्यक्ष थिए।
अहिले बिजुलीमा पनि कर लगायो भनेर यो सरकारको विरोध भइरहेको छ। बिजुलीमा कर सही हो कि गलत हो?
होइन, पहिले पनि थिए, फेरि अहिले थपेको।
50 युनिटभन्दा बढी चलायो भने 5% कर लगाउने भनेको छ क्या।
यो कस्तो अर्थमन्त्री आए यी, उसको पनि ऊ झिक्ने भने जस्तो। हामी आम जनतालाई उसले लगाउने कि उद्योग धन्दा चलाउनेलाई लगाउने? यस्ता करहरू त नयाँ नयाँ ढङ्ग नयाँ नयाँ ढाँचा त उद्योगपतिहरूलाई लगाउने। यो देशबाट त बाबु अहिले उद्योग धन्दा पनि सब सुकेको छ।
हो,
अहिलेको स्थितिहरू।
पुराना उद्योगहरू अब खोल्न सक्छ कि सक्दैन?
यही चाल हो भने के खोल्ने, कसले खोल्ने, काम गरेर देखाउने मान्छे को? मान्छे जति चाहिँ ऊ एउटा औषधि बेच्ने मान्छे आफ्नो हत्या गरेर मर्न थाले। पैसा मात्रै दिनुपर्छ डाक्टरहरूलाई, जे पनि औषधि ठिक छ भनेर लेखिदिन्छ। सही मान्छेले उत्पादन गरेको औषधिहरू यो मूल्यमा बिक्री गर्नु भन्छ, त्यो औषधि नै बिक्री हुँदैन। अनि आत्मदाह गर्नु परेन भने अहिले आत्मदाहको प्रोसेस चलिरहेछ देशमा।
हो, दिनदिनै आत्महत्या गरिरहेछन्।
मलाई तपाईँहरूले सोध्नु भएन, हिजो अस्ति आउने मिडियाहरूले सोधे, झाँक्री लामा झाँक्रीमा तँलाई विश्वास छ कि छैन भनेर। मैले भने मलाई चाहिँ विश्वास छ बाबु। म 7 वर्षको हुँदा मेरो सग्गे मामासँग सग्गे फुपूको बिहा भएको, आफ्नो नन्द भाइलाई बिहा गर्दाको मेरो आमाले। अनि मावलो जान पाएँ। मावलो कहाँ भनेदेखि दोलखादेखि 3 दिन माथि तामाकोसीको शिरमा। अनि म बालखामा, अनि म 7 वर्षको थिएँ मेरो मामा र फुपूको बिहा हुँदा। अनि मलाई फुपूको साथमा मावलो जान पाएँ। मावलो गएँ, यसै दुब्लो पातलो। अनि एउटा धामी बोलाएर मेरो बाजेले, ए मेरो नातिनी यस्तो दुब्लो पातलो भयो, अलि मोटो बनाइदे, यो यसको घर जाँदाखेरि अलि मोटाएर जाओस् भनेर 7 वर्षकी केटी लिखुरी यसो। अनिखेर त त्यो धामीले बाबु यत्रो खरकुन्डामा आगोमा बसाल्यो, अनि पानी उबाल्यो, पानी खटखट उम्लेको छ, त्यसैमा पैसा हालेको छ, त्यो पैसा पनि टरटर बजेको छ, त्यसैमा असिता हाल्यो फुकेर। अब 7 वर्षको नानीलाई त थाहा हुन्छ नि त उम्लेको पानीले पोल्छ भनेर। दुईटा मान्छे त्यो भाँडा माझ्ने गग्राटोमा ल्याएर दुईटा काम गर्ने केटाहरूले दुईतिर समात्यो मलाई। त्यो धामीले त्यो उब्लेको पानी टाउकोबाट खनाइदियो, मलाई त पोलेन बाबु।
ओहो, उम्लेको।
अनि मलाई धामीमा विश्वास।
विश्वास छ।
अनि एउटा लामा आयो, मेरो बाजे त 7 गाउँको मुखिया।
हो,
ओ मुखिया बा, त्यो द्वारे बुढाले लामा पाती दिएन भन्यो। हन झारिदिएन त्यसको गाउँबारीमा असिना भन्यो।
अनिखेरि त झारिदिउँ त बाजे भन्यो, झारिदे भने त बाबु त्यो नलीखुट्टाको हाड बजा टु टु गरेर बजाइरहेको थियो। आधा घन्टापछि त गडाङ्गडा गुडुङ भडाङ्गडा गुडुङ गर्दा त्यो लामा बुढाको गाउँबारी त सबै असिनाले सोरेर लग्यो। अनि मैले विश्वास गर्नु कि नगर्नु लामामा झाँक्रीमा? तबदेखि मलाई विश्वास छ। मेरो बाजे प्रत्येक सर्पले ठुङ्गेको मेरो बाबुको बाबु फुकेर निको पार्थ्यो बाबु। सर्पले ठुङ्न जाँदा कहाँ कहाँदेखिको मान्छेहरू आउने, मेरो बाजेले फुकिदिन्थे, ठिक हुने।
तर अहिले त जुन धर्मको नाममा कमाई खाने भाँडो बनाए भन्छ, विभिन्न माताहरू उत्रियो भनेर जुन एउटा खोलेरै बसेको हुन्छ, पसल खोलेरै बसेको हुन्छ, त्यस्तोलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब त्यस्ता माताहरूसँग मेरो भेटै भएको छैन बाबु, तर धामी झाँक्री लामामा मलाई विश्वास छ। मैले कथा सुनाइहालेँ आफैले भोगेको, अनि यो आफ्नै आँखाले आफैले भोगेको कुरालाई पनि मैले झुटो बनाउनु सक्दैन नि। अब त्यो बनावटी आमा भएर बस्ने। म बालखा हुँदाखेरि मेरा आमाले एउटा मन्त्र सिकाएको, अनिखेरि त्यो मन्त्र मेरा आमालाई त्यो मन्त्र दिने गुरु कहाँ हामी गयौँ बाबु, कैयौँ वर्ष भयो त्यो मन्त्र मैले बिर्सेको।
त्यो के निको हुनेवाला मन्त्र थियो? के राम्रोवाला मन्त्र थियो?
होइन, त्यो चाहिँ त के भनेदेखि आत्मबल दिने मन्त्र।
ए
मान्छेले बिहान बिहान जप गर्छ नि त्यस्तो मन्त्र मैले कैयौँ वर्ष भएको बिर्सेको। यो अहिले साउन लाग्यो, असार होइन, वैशाख जेठ, जेठ महिनाको 15-20 दिनमा त्यो मन्त्र पो सम्झेको म त।
साउन
त्यो बालखामा मलाई मेरा आमाले यो मन्त्र जप्नु भनेर मलाई सिकाएको मन्त्र त्यत्रो दिन बिर्सेको फेरि सम्झेँ र भगवानको केही तारतम्य होला भनेर अचेल जप्छु म। त्यो 108 मन्त्र जप्छु। त्यो मन्त्र मलाई यत्रो वर्षमा नबिर्सेर त्यो मन्त्र सम्झनु भनेको भगवानको केही इसारा होला भनेर अब दिनका दिन 108 जप गर्छु भने त्यस्तो पनि हुँदो रहेछ जिन्दगीमा। ल अरू केही छ प्रश्नहरू?
अब यो सरकारलाई तपाईँले जसरी यो सरकारले अहिले कामै गरिरहेको छैन भन्दाखेरि अब कसरी अगाडि बढ्नुपर्छ त अबका दिनहरूमा?
पहिले भनिसकेको छु, अधुरो बाटो, अधुरो पुल, अधुरो खानेपानी, अधुरो सिँचाइ, अधुरो स्कुल, अधुरो हस्पिटल, अधुरो भवनहरू सबै पुरा गर्नुपर्छ। किन त्यो भनिरहेको छु भने त्यसका लागि बजेट छुट्याउनुको जरुरत छैन, पहिले बजेट छुटिसकेको छ, अलिअलि नपुगेको हाल्नु, त्यति गर्दा पनि धेरै काम हुन्छ बाबु। ती पुलहरू मात्रै बनाइदियो भने पनि कहाँ कहाँ हुन्छ, वारीका मान्छे पारी जानु सक्छ, वारीका मान्छे पारी जानु नसक्ने मान्छे बसेका छन्।
हो,
मान्छेले कुरा नबुझेर त्यो हर्क साङपाङ कोशी अञ्चलको उहाँ दार्चुलामा गएर पुल बनाउनु पुगेको छ। कोशी अञ्चलको समस्या चाहिँ त्यसै राखेर भोट दिने चाहिँ र कोशी अञ्चलका दार्चुलामा पुल बनाउनु जान्छ त्यो,
महाकालीमा पुल बनाउन
अनिखेरि भोट चाहिन्छ उसलाई, उसको
धरानको।
धरानको ऊ भोट माग बटुल्नु जान्छ जनकपुरमा, अनि लखेट्दैन। बल्ल बल्ल तराईका मान्छेहरूले प्रधानमन्त्री पाएछ, उनीहरूले त बालेनलाई त के गरौँ र कसो गरौँ भएको छ भनेदेखि
जनकपुरबाट त लखेटिए, दर्शनै गर्न दिएन भन्छन् नि। दर्शन गर्न त दिनु पर्थ्यो मधेसहरूले।
होइन, दर्शन गर्न नदिने होइन, ऊ दर्शन गर्न गएकै होइन। दर्शन गर्न गएको भए त भगवान्ले दर्शन दिइहाल्थ्यो नि।
प्रचार गर्न गएको हो त्यसो भए।
राजनीति गर्न गएको।
त्यस्तो मन्दिरहरूमा पनि राजनीति गर्न पाइन्छ र?
र त्यो बहानाले गयो, बहानाले गयो।
त्यही भएर लखेटी।
कतै नभएका आमामामा तपाईँ हामी पहाडिया भन्दाखेरि मधेसका मान्छेहरू धेरै बाटा हुन्छन्, देख्दा नपत्याउँदा हुन्छन्, साह्रै तेजिला हुन्छन्, बाटा हुन्छन्।
उसो भए हर्क साम्पाङ नराम्रै भएर त्यहाँबाट त्यस्तो लखेटिएको हो त? उसो भए
के भन्नु हो,
हर्क साम्पाङ नराम्रै भएको कारणले गर्दाखेरि त्यहाँ मधेसका जनताहरूले लखेटेका हुन्।
नराम्रा त होइनन् बाबु, केही गरौँ भन्ने खालकै हुन् होइन।
हजुर।
अलि ढङ्ग पुऱ्याउँदैन, ढङ्ग पुऱ्याउनुपर्छ। राजनीति गर्न पनि ढङ्ग पुऱ्याए त भइहाल्छ नि।
अब राप्रपाका ज्ञानेन्द्र शाहीले बालेन सरकारमाथि आरोपहरू लगाइरहेका छन्, तपाईँ के भन्नुहुन्छ? धेरै आरोपहरू लगाएका छन्, रविलाई सहकारी ठग भनेका छन्,
ए बाबु, बालेनलाई धेरै आरोप लगाएर हर्क साम्पाङको त्यो हालत भयो, अब यिनका पनि त्यही हालत हुन्छन्। अर्का
बालेनलाई त गजेडी ग्याङ भनेका छन्, गजेडी ग्याङको लिडर।
त्यस्ता नचाहिँदा देशका प्रधानमन्त्री भइसकेका मान्छेलाई चाहिँदो नचाहिँदो शब्द प्रयोग गर्नु हुँदैन नि त बाबु। देशको प्रधानमन्त्री हो, भइसक्यो,
भइसक्यो।
उसले सकेन। म त आफै छक्क पर्छु बालेन र रवि लामिछाने देखेर, कसरी त्यो 2/3 मत लिएर आयो, सोह्रो। र यस कारणले तपाईँ चाहे चोर भए पनि डाका भए पनि देशका नेताहरूले तपाईँलाई प्रधानमन्त्री बनाएपछि ए चोर ए डाका भन्न पाइन्छ? जनताले प्रधानमन्त्री बनाइसक्यो।
रविलाई त सहकारी ठगको लिडर भनेको छ।
अब यो यस्तै यस्तै शब्दले गरेर मान्छे ऊ त्यो जनकपुरबाट हर्क साम्पाङ धपा जस्तो धपिन्छ। अनि
आफ्नो पदको गरिमा राखेन है,
हो आफ्नो एउटा मान्छे, म मान्छे हुँ, म मान्छेले कति बोल्नुपर्छ, कसलाई आरोप कस्तो लगाउनुपर्छ, तपाईँलाई के मान सम्मान गर्दाखेरि तपाईँको इज्जत बढ्छ, त्यो मैले ख्याल राख्नुपर्छ बाबु।
सांसद हो।
त्यो ख्याल राखेन भने राम्रो हुँदैन।
तपाईँले रासोपाको समर्थन गर्नुभयो भने तपाईँ सडक छाप हो, खरानी ग्याङको लिडर हो भन्नुभएको छ। रासोपाको समर्थन गर्नेलाई सडक छाप भनेका छन् क्या
ए कसले?
ज्ञानेन्द्र शाहीले। जो कोही पनि समर्थकहरूलाई सडक छाप, खरानी ग्याङ भनेका छन्।
त्यसै भएर भगवान्ले उसलाई एक्लो माननीय बनाएको दलको।
राप्रपा।
त्यो नचाहिएको छाडा बोल्ने भएको हुनाले हुलमा गयो भने त धेरै हुलले बोल्छ नचाहिँदो कुरो, अनि उसलाई एक्लो मान्ने बनाएको छ। हेर यो एक्लो मान्ने कति छाडा बोलेर हिँड्छ भनेर।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन सरकार तोडफोड र आगजनीबाट आएको सरकार हो, यो टिक्दैन भनेको छ।
के भनेको छ बाबु?
पूर्व जुन केपी शर्मा ओली छ नि, हजुर, आगजनी र तोडफोडबाट आएको सरकार हो, यो टिक्दैन, लामो समयसम्म टिक्दैन।
त्यो बुझेँ, उसले के भन्यो?
टिक्छ त यो आमा?
बाबु टिक्नु नटिक्नु त आफू उप निर्भर गर्छ,
हो।
अहिलेको सरकार उप निर्भर गर्छ। जनताले दिने हक र अधिकार उनीहरूलाई 1/3 मत रासोपामा दिए, मालामाल गरिदिएछ। अब कसरी सम्झेर अगाडि जानुपर्छ, जनताको विश्वास कसरी जित्नुपर्छ, सबैलाई राम्रो काम गरेर गयो भनेदेखि हुँदैन। अघि नै तपाईँहरूलाई मैले भने, ए बाबा धेर गर्नै पर्दैन, जो कि बजेट छुट्याइसकेको छ, त्यस्ता अधुरा कामहरू छन्, त्यो अधुरा कामहरू मात्रै यो सरकारले गरिदियो भने पनि कहाँ कहाँ हुन्छ।
हो।
अरू आफ्ना ढङ्गले गर्ने कामको साथसाथमा त्यो अधुरो काम पनि के गर्ने, त्यहाँको जनतालाई यो काम यसरी गर्नु पर्यो, यो काम यसरी गर्नु पर्यो, अलिक सक्रिय हुनु पर्यो। मन्त्रीहरू कोही बोल्दैनन्, कुनै मन्त्रीका फोटो आउँदैनन् पत्र पत्रिकामा। ए बाबा आफ्नो फोटो छापाउनु त अलिकति गर्नुपर्छ नि, भने यो सबै कुरो छ बाबु, काम गर्नु पनि ढङ्ग पुऱ्याउनु पर्छ।
अब यो 5 वर्षको लागि आएको सरकार 5 वर्षसम्म टिक्न सक्छ कि भन्ने हो कि अगाडि नै टुक्रिन्छ?
आफै उप निर्भर गर्छ बाबु। उनीहरूले कस्तो काम गरेर, राम्रो काम गरेर गए भनेदेखि अब त्यो स्वास्थ्य एउटाले गर्नुपर्ने त होइन नि, शिक्षाले शिक्षाको अधुरो काम पुरा गर्ने, अब बाटोको काम बाटो मन्त्रीले गर्ने, पुलको काम पुल मन्त्रीले गर्ने, खानेपानीको काम खानेपानी मन्त्रीले गर्ने, अलग अलग काम छन्, अलग अलग विभाग छन्, अलग अलग मन्त्रीले गर्नुपर्ने।
हो,
टक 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 त्यो बालेनले यति मात्रै त्यो बुझे भएदेखि हुन्थ्यो सायद। त्यो मसँग कुराकानी गरे भएदेखि अहिले प्रधानमन्त्री भए यसो गर यसो गर यसो गर भन्न जान्थेँ होला म। यस कारणले त्यति काम त आफूले पनि जान्नुपर्छ नि त।
हो,
यो अधुरो कामहरू, अधुरो योजनाहरू पुरा गरेर देखाउने काम मात्रै यदि गर्यो भने पनि धेरै काम हुन्छ बाबु, धेरै असर पर्छ जनतामा।
यो सरकारप्रति आशा छ जे होस्।
आशा सके त नभनौँ, ती नौजवानहरू केही न केही गर्नु खोजिरहेका छन्, गर्नुपर्छ, नगरी चाहिँ हुँदैन।
हो,
त्यसै बित्थामा त्यही आरती कुन चाहिँले उतार्छ लु भन्न त कामै नगरिकन काम त गरेर देखाउनु सक्नु पर्यो नि। म विश्वमा यस्तो सारा अनेक दुर्घटनाहरू घटिरहेका छन्, अलिकति आफैले सक्रिय हुनुपर्छ, आफै जोरदारका हुनुपर्छ। त्यसो नगरिकन हुँदैन बाबु। यसकारण
अब यो सरकारलाई ढाल्नको लागि कम्युनिस्टहरू एक हुँदैछन् क्या, यो सम्भव होला त?
अहिले त आफै नाङ्गा भएका छन्, पोखराका नानी जस्ता, कसले पत्याउने?
होइन, अब निर्वाचन आउँदैछ त्यही भएर होला।
जे तल्लो स्तरको गाउँ स्तरको निर्वाचनहरू आउँदैछन्, त्यसको चिन्ता त कम्युनिस्टहरूले भन्दाखेरि यसले ज्यादा गर्नुपर्छ, जेनजीले रासोपाले गर्नुपर्छ धेर।
रासोपाल।
कि त तल्लो स्तरको त यिनीहरूको त अहिले माननीयहरू त यसो अलिकति छुट्टी पाउन छ, छ्याप्प आफ्नो क्षेत्रमा गएर पिछिनुपर्छ, सबै घर घर पुग्नुपर्छ, के चिजको तपाईँहरूलाई कमी छ भनेर सोध्नुपर्छ। यसो नगरिकन त्यसै दिन्छन्
कम्युनिस्टहरू त्यसो भए सक्दैनन् यस्ता।
भन्न सकिँदैन। बुजुर्गहरू छन्, घगडानहरू छन्, हवाई चप्पल टड्काएर आएका मान्छेहरू अहिले लचकदार गाडीमा चलेर अनेक काम महल बनाएर अनेक गरेर बस्न सक्ने मान्छेले अनि के केही गर्नु सक्दैन भनेर त भन्न सकिँदैन।
तर नेपालमा यस्तो भाष्य सिर्जना भयो कि जुन कमाउनका लागि राजनीतिकमा आउनुपर्छ भन्ने जनताले बुझेका आमा।
अब बुझे, पहिले कहाँ थिए बाबु? हाम्रो पालोमा हामीलाई आफ्नो कार्यकर्तालाई एक जोर लुगा दिएर यसो घर पठाउनु र आउने जाने खर्च दिनलाई धेरै गाह्रो थियो। महिनाको 200 रुपियाँदेखि सुरु भएको, 10 रुपियाँ भत्ता थिए, 200 रुपियाँ दाम थियो। के आफू खानु के उसलाई दिनु। तपाईँको मेरो एउटा स्वेटर थियो, अनिखेरि मलाई अलिकति घाँटीको समस्या आउँथ्यो, अनि त्यो स्वेटर एउटा फुकालेर दुईवटा नेकवाला स्वेटर बनाएँ, हाई नेकवाला बनाएँ। अनिखेरि त्यो दुईवटा हाई नेकवाला स्वेटर दुई दाजुभाइ इन्द्रबहादुर र मोतीलाल भन्ने दुईवटा सुनुवारहरू, सुनुवार भनेर त्यो कामी खालको सुनुवार होइन, अर्कै सुनुवार आएछ भेट्नलाई यति घिउ सिउ लिएर। दुई भाइलाई एकवटा हाइनेक त्यही स्वेटर आफूलाई भनेर बुनेको स्वेटर दिएर पठाएँ। बिर्सिहालेछु, नुहाइ धुवाइ गरेर हाइनेकवाला स्वेटर खोज्छु, कहाँ पाउनु, अर्कालाई दिइसकेँ। मैले मेरो पहिलो यो निबन्ध सङ्ग्रहमा त्यो लेख परेको छ भनेदेखि यो सबै कुरोहरू छ बाबु। जिन्दगीको यस्ता कथाहरू अब अहिले लेखिरहेको छु मैले,
अझै लेख्दै हुनुहुन्छ?
रोजाना लेख्छु। दिनको एउटा भजन, दिनको एउटा कविता, दिनको एउटा निबन्ध। अहिले अब दिनको एउटा आयाम लेख्दैछु म, आफूलाई लागेको, आफूले भोगेको, आफूले देखेको, यी सबै यिनीहरूका सबै कथा र व्यथाहरू मेरा त्यही आयाममा आउनेछन्। ल कति भयो?
अब अन्तिममा यो सरकारलाई तपाईँको सल्लाह सुझाव दिनुहोस्, के भन्नुहुन्छ?
कति सल्लाह र सुझाव मात्रै दिने? सुन्ने मान्छेले त एकचोटिमा सुन्नुपर्छ। त्यही अधुरो कामहरू पुरा गर, जनताले रुचाउने काम गरेर देखा, जनता खुस हुने काम गर। खालि कर मात्रै लगाएर हुन्छ, यताबाट कर, उताबाट कर, यताबाट के एक पैसा, यताबाट यति पैसा, यता त्यस्तो पनि कहीँ हुन्छ? मान्छेले अलिकति बिजुली ज्यादा बाल्यो भने पैसा ठग्ने कामदेखि केही गर्दैन। आफू पो कम गर्न, आफ्नो तलब घटा, अरू कर्मचारीको चाहिँ र बढाए बढाइ छ, मन्त्रीहरूको चाहिँ तलब घटाएको सुनेको छुइनँ। जनतालाई चाहिँ कर लगाइछ, अनि कहीँ हुन्छ? फेरि जनता हामी त्यस्तै बाबु, यो देश नेपाल यस्तो धरती प्रकृतिले दिएको हो, यो विश्वको सङ्ग्रहालय बन्छ, यो विश्वको आर्ट ग्यालेरी बन्छ। त्यस्तो बनाउनु यो नेपाललाई त्यस्तो बनाउनु नेपाल सरकारले बनाउनु पर्छ।
बालेन सरकारले बनाउनु पर्छ।
अनि बनायो बालेनको के नाम लिएको बनाइदिए त हुन्थ्यो।
अब
आशा गरेको केही गर्छ कि देश विदेश घुमेको केटो छ, केही गरिहाल्छ कि भनेको, खै म त निराश भएको पो छु। यिनीहरूले केही गर्छ जस्तो गर्नुपर्ने। आजको पत्रिकामा आएको छ, 15 वर्षमा कुन चाहिँ देश हो विश्वको सामने फोकसमा ल्याइदिएछ, एउटा अरबियन देश।
त्यस्तो बन्नुपर्छ नेपाल अब।
त्योभन्दा चौखण्डको बन्ने क्षमता छ नेपालमा प्रकृतिले दिएको। बाबु सधैँ हेरिरहँ जस्तो, सधैँ बसिरहँ जस्तो त्यस्ता रचनाहरू छन् यो देशमा, प्राकृतिक रचनाहरू त्यस्तो देश हातमा आएर पनि केही गर्नु सक्दैन।
हो।
विश्वमा दोस्रो नम्बरको धनाढ्य देश पानीमा, त्यही पानी बेचेर पनि जति भने नि हुन्छ। यो देशमा जस्तो खान खदानहरू जति छ त्यति अरूमा छैन। यो देशमा जस्तो पत्थर भयो, मुगा भयो, अनेक यस्ता दामी चिजहरू जति छ त्यो अन्त छैन। त्यस्तो यो देश, यस देशलाई बुझ्ने तपाईँ हामी छैनौँ, खालि मोज उडाछौँ। ऊ उसको कोदोको रक्सी मात्रै भन्थ्यो, अचेल त फापरको पनि फेरि रक्सी बनाउन थालेछ। वाइन, वाइन किन नाम राखेको भने हामी आइमेले पनि खाओस् भनेर। पहिले रक्सी लोग्ने मान्छेले मात्रै खान्थे, आइमे एकाधले खान्थे, अहिले खान थाले। अब अहिलेका लोग्ने मान्छेहरूले सबै थोक मारिसके, अब स्वास्नी मार्न थालेछ।
हो।
ज्यादा मोबाइल गऱ्यो भनेर स्वास्नीलाई कुट्याएको कुट्याएकै, स्वास्नी कुटेपछि भात त आफै पकाउनु पर्यो।
हस् आमा, यहाँको समयको लागि धेरै धन्यवाद।
ल पर्ख, अहिले त्यहाँ नछौ। यसरी तपाईँहरू दुईटा युवाहरू आउनुभयो, मलाई प्रश्न सोध्नुभयो, यसको लागि चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सदिच्छा पूर्ण गरिदिनु। यसरी मलाई सोधेको प्रश्नहरू लिएर जानुहुन्छ, सबैलाई सुनाउनुहुन्छ, सकभर त्यो बालेनलाई पनि सुनाउनु र किन सुध्रोस्, राम्रो काम गरेर देखाओस्, जनताले रुचाउने काम गरेर देखाओस्। अर्थ केही गर्नु पर्दैन। जो अधुरो योजना छ त्यति मात्रै पुरा गर्दै पनि जनता दङ्ग पर्छन्, नेपाली दङ्ग पर्छौँ। यस कारणले ती सबैलाई पनि शुभकामना छ, चिरञ्जीवी छ, भगवान्ले सबै सद्बुद्धि दिउन् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद आमा।